आर्थिक क्रान्ति भनेको जमिनको क्रान्ति हो, कृषिको क्रान्ति हो। त्यसकारण कृषि क्रान्ति गर्न जरुरी छ।
नेपालको समृद्धिको मूल ढोका नै कृषि हो र त्यो ढोका खोल्ने चाबी आजको युगको किसानहरूको हातमा छ।
अबको आवश्यकता भनेको आर्थिक क्रान्ति हो। हामीले राजनीतिक परिवर्तन त गर्यौं, तर हामीले आर्थिक क्रान्ति गर्न हामीले सकेनौँ। आज जनताको जनजीवन हिजो जहाँ थियो, आज पनि जनताको जनजीवन जीवन्त त्यहीँ छ।
हाम्रो कृषि कसले गर्ने? हाम्रो कृषि खान्छ कसले? उत्पादन गर्छ कसले? विदेशबाट रेमिटेन्स त आउला, तर पैसा खान त मिल्दैन।
साँच्चीकै हामी आज खुसीको क्षणमा छौँ। युवाहरूको घोषणापत्रले हामी सबैलाई उत्साहित बनाएको छ।
कागजमा, संविधानमा कागजमा लेख्ने काम पनि भएन। त्यस कारणले मुखले बोल्दा चाहिँ सबैले कृषि प्रधान देश भन्ने, तर सरकारमा जाँदा केही पनि नगर्ने, नीतिगत ढङ्गले कागजमै लेख्ने पनि काम नगर्ने स्थिति थियो। त्यसैले हामीले अनि आफ्ना पार्टी सरकारमा गयो, कृषि मन्त्री भयो भने सब चिज राम्रो देख्ने, अनि आफू सरकारबाट हट्न पर्यो भने सब नराम्रो देख्ने, यस्तो खालको स्थिति थियो। हाम्रो देश कृषिका अथाह सम्भावनाहरूले भरिएको देश हो। यो भौगोलिक विविधताको देश छ, जलस्रोतको धनी राष्ट्र हो, जैविक विविधताको देश हो। भारत र चीन जस्ता दुईटा ठुला छिमेकीहरूको बजार छ, अथाह सम्भावनाहरू छ। हिमाल पहाड तराई छ, समुद्र सतहको 60 मिटरदेखि सगरमाथाको उचाइसम्म उत्पादन गर्न सकिने सम्भाव्यता छ। अरबौंको खाद्यान्न आयात हुने गरेको छ, त्यसको अर्थ नेपालमा ठुलो बजार पनि छ, अथाह सम्भावना छ। तर त्यस्तै नेपालको कृषिमा अथाह चुनौती पनि छ। किसानहरूको कुनै मान सम्मान छैन। किसान हुनु भनेको गाली जस्तो छ। ए छोरा राम्ररी पढ्न भए हली होला भन्ने गरेका छौँ। हामी आफैले पनि भन्ने गरेका छौँ आफ्ना छोरानातीलाई। किसान हुनुको सम्मान छैन। खेती गर्ने जमिन, खेती गर्ने किसानहरूसँग जमिन छैन। जसले खेती गर्दैन उसँग जमिन छ, उसले खेती गर्दैन। उत्पादन एकदम कम छ, उत्पादकत्व कम छ। उत्पादन गर्यो भने बजार छैन, बजारमा लगेर बेच्यो भने पैसै पाउँदैन। अनि पैसा एकदम कममा बेचेर पनि दुग्ध किसानहरूले अहिले पनि 5 अरबभन्दा धेरै पैसा पाउन बाँकी छ। उखु किसानहरूको त्यस्तै हालत छ, चिया किसान, तरकारी किसानहरूको हालत त्यही छ। भनेको नेपालमा साह्रै धेरै समस्याहरू छन् कृषिका। देश पनि एउटै हो, कृषिको सम्भावना नै उनैलाई हुने हो, कृषिका समस्याहरू चुनौती पनि तिनै किसानहरूका हुन् भने एक्ला एक्लै लडेर हुँदैन, मिलेर लड्नुपर्छ भन्ने अवधारणा अन्तर्गत हामीले राष्ट्रिय किसान सञ्जाल बनायौँ। यो सँगै कृषिको अर्को थप चुनौती भनेको कृषिमा युवाहरू आइरहेका छैनन्, युवाहरू कृषिमा आकर्षित छैनन्, विकर्षित छन्, विदेश पलायन भइरहेका छन्। हामीले त्यो चिजलाई पहिलाएर काम गर्न कोसिस गरिरहेका छैनौँ। व्यवस्थालाई गाली गरेर बसिरहेका छौँ। कैयौँ मानिसहरू यही व्यवस्थामा रमाइराखेका छौँ, यो व्यवस्थालाई बिगारिराखेका छौँ। त्यस कारणले हामीले युवा किसानहरूलाई कृषिमा ल्याउनुपर्छ। यदि नयाँ पुस्ताको युवा किसानहरूले काम कृषिमा जोडिएनन्, कृषि उत्पादन गरेनन् भने खाने के? हाम्रो कृषि कसले गर्ने? हाम्रो कृषि खान्छ कसले? उत्पादन गर्छ कसले? विदेशबाट रेमिटेन्स त आउला, तर पैसा खान त मिल्दैन। त्यसकारण युवा किसानहरूलाई प्रविधिजन्य, प्रविधिले सिँगारिएका, हैन, सूचना प्रविधि, कृषिका आधुनिक प्रविधिसँग चिर परिचित हुन सक्ने, कृत्रिम बौद्धिकता, कृत्रिम बुद्धिमत्ता, आर्टिफिसियल इन्टेलिजेन्ससम्मको प्रयोग गर्न सक्ने युवा किसानहरूलाई जबसम्म हामी कृषिमा ल्याउन सक्दैनौँ, कृषिको व्यावसायिकरण, आधुनिकीकरण, रूपान्तरण हुन सक्दैन, कृषि क्रान्ति हुन सक्दैन। त्यस्तै किसान आन्दोलन पनि 2007 सालकोदेखिको अहिलेसम्मको गौरवमय किसान आन्दोलन छ। त्यो गौरवमय किसान आन्दोलनको मा अब युवाहरू कृषिमै आएनन् भने किसान आन्दोलनमा कसरी आउँछन्? त्यसैले किसान आन्दोलनको नयाँ पुस्ता पनि तयार गर्नुपर्ने जिम्मेवारी हाम्रो काँधमा छ। त्यस कारणले युवा किसानहरूलाई सङ्गठित गर्ने, किसान महासङ्घहरूले युवा किसान सङ्घ बनाउने, किसान सङ्घ संस्थाहरूले युवा किसान विभाग बनाउने, युवा किसान लक्षित कार्यक्रमहरू गर्ने, आफ्ना पार्टी, आफ्ना सङ्गठन, आफ्ना संस्था, आफ्ना सहकारी सबैमा युवा किसान समिति बनाउने, युवा किसान विभाग बनाउने, युवा किसान सङ्गठन बनाउने, युवाहरूलाई व्यापक रूपमा प्रशिक्षित गर्ने, सङ्गठित गर्ने, आन्दोलित गर्ने हिसाबले अब हामीले तयारी गर्न जरुरी छ। हामीले आफ्नो ठाउँबाट आफ्नो कर्तव्य पनि पुरा गर्ने र सरकारसँग पनि युवा किसान लक्षित कार्यक्रमहरू ल्याऊ, युवा किसानलाई प्रोत्साहन हुने कार्यक्रमहरू ल्याऊ। त्यसो गर्यो भने मात्रै युवाहरूको विदेश पलायन रोक्न सकिन्छ, यो धरतीलाई फेरि चाहिँ नेपाली धरतीमा कृषिको रूपान्तरण गर्न सकिन्छ भन्ने कुरा सरकारसँग पनि भन्ने, सरकारसँग सहजीकरण गर्ने, समन्वय गर्ने, सहकार्य गर्ने र सरकारले त्यति गर्दा मानेन भने मिलेर सङ्घर्ष गर्ने काम गर्न जरुरी छ। त्यसलाई एउटा आधार तयार गर्नका लागि हामीले अहिले नेपालमा पहिलोचोटि, विश्वमै पहिलोचोटिको हिसाबले फिलिपिन्समा गएको वर्ष 2024मा फिलिपिन्समा चाहिँ पहिलो first Asia Pacific Young Farmers Camp and Agri Olympics भएको थियो। त्यसमा नेपालबाट 6 जना साथीहरू जानुभएको थियो। अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रको प्रतिनिधित्व गर्दै अखिल नेपाल युवा किसान सङ्घ क्रान्तिकारीका महासचिव रामचन्द्र नेपाल, अखिल नेपाल किसान महासङ्घको प्रतिनिधित्व गर्दै युवा किसान सङ्घ नेपालका अध्यक्ष उत्तल सापकोटा, त्यस्तै नेपाल कृषि केन्द्रीय सहकारी सङ्घ लिमिटेडका सुन्दर नेपाल, राष्ट्रिय भूमि अधिकार मञ्चका विश्वराम गुरागाई, त्यस्तै केन्द्रीय चिया सहकारी सङ्घको प्रतिनिधित्व गर्दै सोम आचार्य र केन्द्रीय सचिवालयको हिसाबले राष्ट्रिय किसान सञ्जालको सचिवालय महिला प्रतिनिधि र यो भाषागतहरू कुनै समस्याहरू आयो भने त्यसलाई सहजीकरण गर्ने र डकुमेन्टेसन गर्ने हिसाबले ऋतु रूपाकृति गरेर 6 जना साथीहरूले त्यहाँ ऐतिहासिक रूपमा भाग लिनुभएको थियो। उहाँहरूले यो कार्यक्रम हाम्रो देशमा पनि हामी गर्नेछौँ भनेर त्यहाँ लिखित प्रतिबद्धता जनाएर आउनुभएको थियो र एउटा गीत, एउटा अङ्ग्रेजी भाषामा अन्तर्राष्ट्रिय एउटा युवा गीतलाई उहाँहरूले अनुमोदन गरेर आउनुभएको थियो। त्यसलाई हामीले अहिले नेपालीमा ट्रान्सलेसन गरेर यहाँहरूको बिचमा अघि राखेका छौँ, बजाएका छौँ। अब युवा किसानका सञ्जालका त्यो सारा कार्यक्रमहरूमा हामीले त्यसलाई राष्ट्रिय गानसहित गाउनेछौँ र उहाँहरूले फिलिपिन्समा गरेको प्रतिबद्धता अनुसार हामीले नेपालमा यो 2082 साउन 5 गतेदेखि आज 7 गतेसम्म प्रथम युवा किसान राष्ट्रिय युवा किसान मञ्च Young Farmers Camp and Agri Olympics आयोजना गऱ्यौँ। उद्घाटन सत्र र यसको बन्द सत्र को कार्यक्रमहरू, प्रशिक्षण सत्रको कार्यक्रमहरू हिजो र अस्ति हाम्रो बागवानी कीर्तिपुरमा रहेको समशीतोष्ण बागवानी फार्ममा भएको थियो। यसको उद्घाटन सत्रमा राष्ट्रिय सभा, सङ्घीय संसदको राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष नारायण प्रसाद दाहालज्यूले यसको समुद्घाटन गर्नुभएको थियो। त्यो कार्यक्रममा राष्ट्रिय युवा परिषद, नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेत उपस्थित हुनुहुन्थ्यो। त्यस्तै किसान सङ्घ सङ्गठनका अग्रज नेताहरू उपस्थित हुनुहुन्थ्यो। संयुक्त राष्ट्र सङ्घीय निकायहरूका नेपाल स्थित कार्यालयहरूका नियोगहरूका चाहिँ प्रतिनिधिहरू उपस्थित हुनुहुन्थ्यो। त्यहाँ संयुक्त राष्ट्र सङ्घ खाद्य तथा कृषि सङ्गठनका आवासीय प्रमुख, नेपालका प्रमुख केन सेजुमो त्यहाँ उपस्थित हुनुहुन्थ्यो। त्यसरी नै अन्तर्राष्ट्रिय कृषि विकास कोष, International Fund for Agriculture Development आइफाडका country programme officer कार्यक्रम संयोजक कमल गैरे उपस्थित हुनुहुन्थ्यो। त्यस्तै युएन ह्याबिट्याट जो ल्यान्डसँग रिलेटेड र आवाससँग रिलेटेड काम गर्छ, युएन ह्याबिट्याटका नेसनल ल्यान्ड एक्सपर्ट राजाराम सतकुली उपस्थित हुनुहुन्थ्यो। त्यस्तै त्यहाँ विभिन्न किसान सङ्घ सङ्गठनका नेताहरू र नेपाल सरकारका सहसचिवज्यूहरू, कृषि मन्त्रालयका सहसचिवज्यू, त्यस्तै नेपाल कृषि अनुसन्धान परिषदका कृषि अनुसन्धान केन्द्र, नीति अनुसन्धान केन्द्रका प्रमुखज्यू, त्यसरी नै नेपालको सबैभन्दा ठुलो स्वदेशी प्रोजेक्ट परियोजनाको रूपमा रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका प्रमुख सहित नेपाल सरकारका प्रतिनिधिहरू, त्यहाँका फार्मका प्रमुख सहित नेपाल सरकारका प्रतिनिधिहरू पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। भने त्यहाँ चाहिँ युरोपियन युनियन र अन्य संयुक्त राष्ट्रसङ्घीय निकायहरूले जो त्यहाँ प्रत्यक्ष रूपमा उपस्थित हुन सक्नु भएन, उहाँहरूले त्यो कार्यक्रमको सफलताको शुभकामना हामीलाई पठाउनु भएको थियो। त्यसपछि हामीले यो चाहिँ एडभोकेसी सेसन, नीतिगत पैरवी सेसन चाहिँ आयोजना गऱ्यौँ। त्यसमा नेपाल सरकारले कृषि मन्त्रालयको तर्फबाट नेपाल सरकारले युवा लक्षित के कस्ता कार्यक्रमहरू सञ्चालन गरेको छ त्यसको सन्दर्भमा मन्त्रालयका सहसचिव ले त्यहाँ दिवसराज विष्टले प्रस्तुति गर्नुभएको थियो। त्यसरी नै नेपाल कृषि अनुसन्धान परिषदले यसको संरचना कस्तो छ, यसले कामहरू के कस्तो गर्छ र युवा लक्षित कार्यक्रमहरू के छन् तिनको सन्दर्भमा त्यहाँबाट नीति अनुसन्धान केन्द्रका प्रमुख समय गैरीले प्रस्तुति गर्नुभएको थियो। त्यसरी नै एडभोकेसी सेसनमा युवा किसानहरूको बारेमा युवा किसान सङ्घ नेपालका सचिव प्रज्वल थापाले प्रस्तुत गर्नुभएको थियो। त्यसरी नै यो भूमि अधिकार, युवा र यो क्लाइमेट चेन्जले भूमि अधिकारको सन्दर्भमा कसरी प्रभाव पार्छ भन्ने सन्दर्भमा युवा भूमिविज्ञ प्रेम प्रकाश नेपालीज्यूले प्रस्तुत गर्नुभएको थियो। त्यस्तै अर्को सेसनमा यो बिजनेस डेभलपमेन्ट सेसन, कृषि उद्यमको सेसनमा चाहिँ नेपाल कृषि केन्द्रीय सहकारी सङ्घका राजेन्द्र प्रसाईले यो किसानहरूले, युवा किसानहरूले बिजनेस प्लान कसरी बनाउने, फार्म प्लानिङहरू कसरी गर्ने, जो चाहिँ प्रपोजलहरू लेख्दा चाहिन्छ, ब्याङ्कमा चाहिँ ऋणहरू लिँदा चाहिन्छ, अनुदान र सहयोगहरू माग्दाखेरि चाहिन्छ, फार्म योजना र व्यापारिक योजना कसरी बनाउने भन्ने सन्दर्भमा प्रशिक्षणमूलक ढङ्गले चाहिँ चलाउनु भएको थियो। त्यसरी नै लक्ष्मण गुरुङ, आजको कार्यक्रमका सञ्चालक लक्ष्मण गुरुङजीले एग्रिकोलोजीको बारेमा प्रस्तुति गर्नुभएको थियो। कालीमाटी बजारको तर्फबाट त्यहाँका कार्यकारी निर्देशकले कालीमाटीको बजारको संरचनाको सन्दर्भमा र अन्य विभिन्न सन्दर्भमा अन्तर्क्रियात्मक ढङ्गले प्रस्तुति गर्नुभएको थियो। नेपालको सबैभन्दा ठुलो बजारको रूपमा रहेको कृषि बजार, किसान बजारको रूपमा रहेको कालीमाटी तरकारी तथा फलफुल विकास समितिको तर्फबाट त्यहाँको कार्यकारी निर्देशक प्रद्युम्न पाण्डेले, त्यस्तै नेपालको हाम्रै देशको बजेटबाट मात्रै फन्डिङ गरिएको देशको सबैभन्दा ठुलो कृषि परियोजना प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जो छ त्यसका प्रमुख हिक्मत श्रेष्ठले त्यो प्रोजेक्टको बारेमा विस्तारमा, जस्तै अहिले पकेट क्षेत्र, ब्लकहरू, जोन, सुपर जोनहरूको कन्सेप्ट छ, यो चाहिँ माननीय हरिबोल गजुरेल चाहिँ कृषि मन्त्री भएको बेला अगाडि सारिएको अवधारणा थियो। संयोगले म पनि उहाँको टिममा सल्लाहकारको रूपमा त्यहाँ थिएँ। त्यो चाहिँ कार्यक्रम जो पछाडि प्रधानमन्त्री, प्रचण्ड प्रधानमन्त्री भएपछि दोस्रो पटक लन्च गरिएको थियो औपचारिक रूपमा, त्यसको बारेमा डिटेलमा त्यहाँ चाहिँ उहाँले व्याख्या गर्नुभएको थियो। यसरी थुप्रै अन्तर्क्रियात्मक ढङ्गले त्यस्तै फिलिपिन्समा भएका अनुभवहरू त्यहाँ सेयर गरिएको थियो। यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि सातै प्रदेशमा कृषिमा युवा सम्भावना र चुनौती विषयमा सातवटै प्रदेशमा कृषि मन्त्रालयहरूको प्रस्तुति सहित युवा किसानहरूको अनलाइन अन्तर्क्रिया कार्यक्रम गरिएको थियो। त्यो अन्तर्क्रिया कार्यक्रमका निष्कर्षहरूलाई त्यहाँ चाहिँ यो युवा किसान मञ्चमा प्रस्तुत गरिएको थियो। त्यसरी नै फिलिपिन्स गएर आउने साथीहरूले फिलिपिन्सका अनुभवहरूलाई ती प्रदेश स्तरका कार्यक्रमहरूमा पनि सेयर गर्नुभएको थियो भने यहाँको राष्ट्रिय कार्यक्रममा पनि सेयर गर्नुभएको थियो। त्यति मात्र नभएर यो यङ फार्मर्स क्याम्प एन्ड एग्री ओलम्पिक्समा थुप्रै कृषिजन्य रोचक खेलहरू, उत्साहवर्धक खेलहरू खेल्ने काम भएको थियो। प्रतिस्पर्धात्मक फोटो प्रदर्शनी भएको थियो, जसमा विभिन्न किसान सङ्घ सङ्गठनका 22 जना प्रतिनिधिहरूले, युवा किसान प्रतिनिधिहरूले आफ्ना फोटाहरू नियमानुसार पठाउनु भएको थियो। त्यसमा चाहिँ युवा किसान सहभागीहरूले मतदान गरेर प्रथम, द्वितीय र तृतीय बनाउनु भएको थियो, छनौट गर्नुभएको थियो। त्यो अन्तर्गत 3 जना साथीहरूले त्यहाँ चाहिँ 4 जनाले, एकजना पहिलो नेपाल केन्द्रीय कृषि सहकारी सङ्घ लिमिटेडका सुन्दर नेपाल प्रथम, त्यस्तै अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रका योगेन्द्र खड्का द्वितीय र अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्र अन्तर्गतका युवा किसान सङ्घका अविसल गजमेर र नेपाल कृषि केन्द्रीय सहकारी सङ्घ लिमिटेडका किरण रायमाझी तृतीय हुनुभएको थियो। उहाँहरूलाई प्रमाणपत्रसहित पुरस्कार पनि प्रदान गरिएको थियो। त्यति मात्र नभएर त्यहाँ चाहिँ विभिन्न किसान सङ्घ सङ्गठनहरूले आफ्ना परिचयात्मक पुस्तिकाहरू, आफ्ना विभिन्न कार्यक्रमहरूका पुस्तिकाहरूसहित नलेज म्याटेरियल ज्ञानवर्धक सामग्रीहरूको प्रदर्शन गरिएको थियो। त्यहाँ चाहिँ यो प्रस्तुति गरिएका सबै पावर पोइन्टहरूलाई ती ज्ञानमूलक सामग्री हुने हुनाले नलेज मेटेरियलको रूपमा त्यहाँ सबैलाई प्रिन्टेड रूपमा उपलब्ध गराइएको थियो। त्यति मात्र नभएर विभिन्न किसान सङ्घ सङ्गठनहरूले नेपाल कृषि केन्द्रीय सहकारी सङ्घ लिमिटेड, अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रमा आबद्ध जडीबुटी किसान सङ्घ र केन्द्रीय चिया सहकारी सङ्घ लिमिटेडले आफ्ना उत्पादनहरू त्यहाँ प्रस्तुत गर्नुभएको थियो र थुप्रैको उत्पादन बिक्री वितरण पनि भएको थियो। त्यति मात्र नभएर अतिथिहरूलाई, मैले यो हिजोको कार्यक्रमहरूमा बिर्सेछु, अतिथिहरूलाई हामीले खादा र माला लगाएर जो स्वागत गर्ने गरेका थियौँ, बुके दिएर स्वागत गर्ने गरेका थियौँ, यसपटक चाहिँ हामीले त्यसो नगरेर उद्घाटन सत्रका चाहिँ अतिथिहरूलाई हामीले चिया हाम्रो किसान सङ्गठनहरूले, राष्ट्रिय किसान सञ्जालमा भएका किसान सङ्गठनहरूले उत्पादन गरेको चियाका पोकाहरू उपहारको रूपमा दिएर उहाँहरूलाई सम्मान गरेका थियौँ र हिजो साँझ हामीले समापन कार्यक्रम गऱ्यौँ। त्यो समापनसँगै हामीले युवा किसानहरूको काठमाडौँ घोषणापत्र 2082 यहाँ चाहिँ अनुमोदन गरेका छौँ। त्यसलाई यहाँको हात हातमा आएको छ, त्यसलाई यहाँबाट वाचन गरेर हामी औपचारिक रूपमा जारी गर्नेछौँ भने त्यो फोरमबाट हामीले 21वटा विभिन्न सङ्घ सङ्गठनहरूको प्रतिनिधित्व गर्दै राष्ट्रिय किसान सञ्जाल अन्तर्गत राष्ट्रिय किसान सञ्जाल युवा किसान समितिको गठन गरेका छौँ। म त्यसको समितिलाई, त्यो समितिको संरचनाको हिसाबले त्यहाँ 20वटा किसान सङ्घ सङ्गठनहरू, एउटा किसान सञ्जालमा नभएको, औपचारिक रूपमा नभएको युवा किसान सङ्घ सहित 21वटा किसान सङ्घहरूको 21 सदस्यीय युवा किसान समिति बनेको छ। त्यो युवा किसान समितिमा 14वटा सङ्गठनहरूले आफ्ना प्रतिनिधिहरूको नाम पठाउनु भएको छ। एउटा सङ्घले आज 11 बजेसम्म पठाउने भनेकोमा प्राविधिक कारणले पठाउन सकिएन भन्नुभएको छ। बाँकी चाहिँ यो 14 भन्दा बाहेक जो 7वटा किसान सङ्घ सङ्गठनहरू छन् उनीहरूले निकट भविष्यमा नै आफूले युवा किसान समितिमा आफ्ना नामहरू पठाउने, पहिलो बैठक बस्नुभन्दा अगाडि नामहरू पठाउने प्रतिबद्धता जाहेर गर्नुभएको छ। र हामीले त्यो मञ्चबाट नै आउने वर्षको फागुन चैत महिनामा, यो वर्ष चाहिँ पहिलो हुँदाखेरि यो साउनको झरी बादल विभिन्न चिजहरूले प्रभाव पारेको छ। आउने वर्षको फागुन चैतमा हामीले दोस्रो राष्ट्रिय युवा किसान मञ्च र एग्री ओलम्पिक्स आयोजना गर्नेछौँ। त्यो पनि निर्णय हिजोको चाहिँ युवा किसान मञ्चले गरेको छ। यो निर्णयहरूसहित र हरेक वर्ष हामीले राष्ट्रिय युवा किसान मञ्च आयोजना गर्नेछौँ, कमिटीहरू गठन गर्नेछौँ र बैठकहरू निरन्तर रूपमा राख्नेछौँ। यो कुराहरू त्यहाँबाट भएको निर्णयसँगै म अब त्यहाँ गठन भएको राष्ट्रिय किसान सञ्जाल युवा किसान समितिको साथीहरूको समितिलाई यहाँहरूको बिचमा सार्वजनिक रूपमा घोषणा गर्न चाहन्छु। साथीहरूलाई जो यहाँ कैयौँ साथीहरू हिजो उपस्थित भएर पनि 2 दिनको कार्यक्रमपछि घर फर्किनु भएको छ। कैयौँ साथीहरू प्राविधिक कारणले त्यहाँ उपस्थित नभएका साथीहरूलाई किसान सङ्गठनहरूले सिफारिस गर्नुभएको छ। म यहाँ भएका साथीहरूको नाम यहाँ चाहिँ घोषणा गर्न चाहन्छु। यहाँ भएका साथीहरूलाई उठिदिन र चाहिँ यो समितिमा भएका साथीहरूलाई यता वा अघिल्लो रोमा आएर बसिदिन पनि अनुरोध गर्न चाहन्छु। त्यो समितिको संयोजकमा अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रका उपमहासचिव तथा अखिल नेपाल युवा किसान सङ्घ क्रान्तिकारीका अध्यक्ष निर्दोष तिमिल सिन्हा यो समितिको संयोजकको रूपमा रहनुभएको छ। त्यहीँ बसेर उभिएर गर्नु। यसको सहसंयोजकको रूपमा अखिल नेपाल किसान महासङ्घका नेता लक्ष्मण गुरुङजी हुनुहुन्छ, जसले आजको कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ। त्यस्तै पशुपालक किसान सङ्घको तर्फबाट ओम आचार्य हुनुहुन्छ, अगाडि आइदिनु। त्यसरी नै दुग्ध उत्पादक किसान सङ्घको तर्फबाट मन्जु दवाडी सापकोटा हुनुहुन्छ। उहाँ विशेष कारणले त्यहाँ कार्यक्रममा उपस्थित भएर यहाँ उपस्थित हुन सक्नुभएको छैन। त्यस्तै कुखुरा पालक किसान सङ्घको तर्फबाट सुपेन्द्र राई हुनुहुन्छ। त्यस्तै युवा किसान सङ्घ क्रान्तिकारी, अखिल नेपाल युवा किसान सङ्घ क्रान्तिकारीको तर्फबाट रामचन्द्र नेपाल हुनुहुन्छ। त्यसरी नै युवा किसान सङ्घ नेपालका सचिव प्रज्वल थापा हुनुहुन्छ सदस्यको रूपमा। उहाँ बिरामी भएको कारणले आज उपस्थित हुन सक्नुभएको छैन। उहाँ क्रियाशील र सक्रिय युवा किसान नेता हुनुहुन्छ। त्यस्तै तरकारी किसान सङ्घको तर्फबाट तेजमान श्रेष्ठ हुनुहुन्छ, सायद उहाँ पनि आज उपस्थित हुनुहुन्न। त्यस्तै महिला किसान सङ्घको तर्फबाट पार्वती कणेल हुनुहुन्छ। त्यसरी नै भूमिहीन दलित किसान सङ्घको तर्फबाट सम्झना परियार हुनुहुन्छ। त्यसरी नै नेपाल कृषि केन्द्रीय सहकारी सङ्घ लिमिटेडको तर्फबाट सुन्दर नेपाल हुनुहुन्छ, जसले आजको कार्यक्रममा स्वागत गर्नुभएको थियो यहाँहरूलाई।
तपाईँहरू यता जानुहोस् त अगाडि त्यहाँ
त्यसरी नै केन्द्रीय चिया सहकारी सङ्घ लिमिटेडको तर्फबाट बुद्धहाङ नेङमाङ हुनुहुन्छ।
हुनुहुन्छ।
ए बुद्धहाङजी, ल हेर अघि नै उ गरेको देखिएन त मैले। ल ल बुद्धहाङजीलाई पनि उहाँ सदस्यको रूपमा रहनुभएको छ। त्यसरी नै अखिल नेपाल किसान महासङ्घ अफ्फा, यो धेरै किसान महासङ्घ छन्, यो मध्ये अफ्फा भनेको राष्ट्रिय जनमोर्चासँग सम्बन्धित चाहिँ अखिल नेपाल किसान महासङ्घ हो। त्यसका नेता मदन भूषाल सदस्यको रूपमा रहनुभएको छ। मदनजी आउनुभएको छ, उहाँ पनि उपस्थित हुन सक्नुभएको छैन। त्यस्तै राष्ट्रिय भूमि अधिकार मञ्चको तर्फबाट बबिता धमला हुनुहुन्छ, अगाडि आउनुहोस् तपाईँ। उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। त्यस्तै राष्ट्रिय कृषक समूह महासङ्घबाट आज नाम आउने भन्ने थियो, प्राविधिक कारणले आज सकिएन भन्नुभएको छ। अरू किसान सङ्घ सङ्गठनहरूले छिटै नै यसको पहिलो बैठक बस्नुभन्दा अगाडि हामी आफ्ना प्रतिनिधिहरूको नाम प्रस्तुत गर्नेछौँ भन्नुभएको छ। म यो समितिमा निर्वाचित हुनुभएका सबै साथीहरूलाई अत्यन्त गडगडाटपूर्ण तालीले बधाई ज्ञापन गर्दिन म सबै साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो समितिलाई राष्ट्रिय किसान सञ्जाल नेपालको तर्फबाट, त्यसको राष्ट्रिय कार्यान्वयन समितिको संयोजकको रूपमा र अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रको महासचिवको रूपमा म हार्दिक बधाई ज्ञापन गर्दै उहाँहरूको नेतृत्वमा नेपाली किसान आन्दोलन अगाडि, युवा किसान आन्दोलन अगाडि बढ्न सकोस्, कृषि क्षेत्रमा युवाहरूलाई सहभागी गराउने, कृषिको रूपान्तरण अभियानमा युवाहरूको भूमिका स्थापित गर्ने र किसान आन्दोलनको उत्तराधिकारी पुस्ता तयार गर्ने किसान सञ्जालको, किसान सङ्गठनहरूको अभिष्ट पुरा होस् भन्ने हार्दिक कामना गर्दछु। यो सँगै म आफ्नो भनाइ अन्त गर्दछु। धन्यवाद, अभिवादन।
धन्यवाद महेन्द्र सर, तपाईँले यो हाम्रो यो 5 र 6 को कार्यक्रमबाट निर्माण भएको युवा समितिको विषयमा विस्तृत जानकारी छोटो समयमा महत्त्वपूर्ण ढङ्गले प्रस्तुत गरेर सबैको सामु प्रश्न पारिदिनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। र उहाँले भने जस्तै पक्कै पनि नेपालमा साझा किसान युवा किसानहरूको सङ्गठन निर्माण हुन सफल भएको छ। यसले पक्कै पनि दलीय विचार र अन्य स्वार्थभन्दा बाहिर रहेर साझा र राष्ट्रिय रूपमा युवा किसानले काम गर्न सक्छ भन्ने बुझाइ पनि यो युवा घोषणा, युवा किसान समिति घोषणाले दिएको छ भन्ने मैले पनि व्यक्तिगत रूपमा राख्न चाहेँ। र यसै सिलसिला आफ्नो मन्तव्य राख्ने सिलसिलामा अखिल नेपाल किसान महासङ्घका केन्द्रीय सचिव, महिला नेत्री, पूर्व स्थानीय सरकारका उपप्रमुख शर्मिला पौडेलज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस युवा किसान घोषणा सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यसमा रहनुभएका सम्पूर्ण अतिथिगणहरू, सम्मानित व्यक्तित्वज्यूहरू, पत्रकार मित्रहरू र यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका प्रिय युवा साथीहरू, भन्नुपर्ने कुरा जति आदरणीय मित्र नरेन्द्र कमरेडले भनिसक्नु भएको छ, मैले केही भन्नुपर्छ अब यहाँभन्दा थप भन्ने मलाई लाग्दैन र म छोटो कुरा गर्न चाहन्छु। समय धेरै घर्किसकेको छ र साँच्चीकै हामी आज खुसीको क्षणमा छौँ। युवाहरूको घोषणापत्रले हामी सबैलाई उत्साहित बनाएको छ। आज दलीय स्वार्थभन्दा माथि उठेर आज यो युवाको घोषणापत्र घोषणा भइसकेको छ। राष्ट्रिय किसान सञ्जालले यसरी युवाको नेतृत्व र भूमिकाको उच्च मूल्याङ्कन गर्दै कृषि क्षेत्रमा लाग्नुभएका तमाम युवा किसानहरूलाई सङ्गठित गरी आफ्नो पेसाको सुरक्षा सम्वर्धन गर्दै युवा किसानको लागि आवश्यक पर्ने राष्ट्रिय नीति निर्माणको मूल तहसम्म जोड्न सहज हुने गरी युवा केन्द्रित भई किसान सङ्गठनहरूको युवालाई एकीकृत गरी किसान सङ्गठनहरूको युवालाई एकीकृत गरी जोडेर राष्ट्रिय भूमिकामा स्थापित गर्न खोज्नु यो अत्यन्तै सराहनीय कुरा हो। यसमा म र मेरो सङ्गठन अखिल नेपाल किसान महासङ्घ अन्फा खुसी व्यक्त गर्न चाहन्छु। यसरी टेक्दा पनि धेरै अघि गएँ चाहन्छु। यसरी बनेका साझा युवा सङ्गठनको घोषणाले हामी सबैलाई खुसी बनाएको छ। नवगठित समितिलाई म बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र साँच्चीकै यो युवा सङ्गठनमा रहेर यो सञ्जालमा रहेका जति पनि प्रिय युवा मित्रहरू हुनुहुन्छ र हामी दलीय स्वार्थभन्दा माथि उठेर एउटा साझा मुद्दाहरूलाई स्थापित हुने गरी लागौँ। त्यसमा हामी सञ्जालमा रहेका हामी साथीहरूबाट तपाईँहरूलाई हातमा हात साथमा साथ रहनेछ र हामी यो 20 सङ्गठनहरूको यो साझा जुन राष्ट्रिय सञ्जाल छ यसले तपाईँहरूलाई सदैव साथ दिनेछ भन्ने प्रतिबद्धता जाहेर गर्दै फेरि पनि म यहाँहरूलाई हार्दिक हार्दिक बधाई र कार्यकाल सफलताको शुभकामना सहित शुभेच्छा व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, अभिवादन।
धन्यवाद आम्फाका सचिव शर्मिला पौडेलज्यूलाई। र यसै क्रममा आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि अपका नेता आदरणीय सर रामप्रसाद भूषालज्यूलाई 2 मिनटमा छोटो शब्दमा आफ्नो यो समिति घोषणाप्रति आफ्नो धारणा बुझाई र आगामी दिनमा अपनाउन पर्ने प्रक्रियाका विषयमा शुभकामनासहित मन्तव्य दिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु।
यहाँहरू सबलाई मेरो अभिवादन। दुई दिनको छलफलबाट हामीहरूले मन्त्रालय स्तरबाट आएका कार्यक्रमहरूलाई हेर्दाखेरि युवाहरू विदेशी दैनिक चाहिँ 2000को सङ्ख्यामा विदेशिएका छन्। लगभग चाहिँ 80 लाख नेपालीहरू विदेशमा आफ्नो श्रम बेच्न बाध्य छन् भन्ने कुराहरू एकातिर डेटाहरूले चाहिँ देखाउँछ भने अर्कोतिर त्यसै कुरालाई गार्जियनसिप गर्ने मन्त्रालयहरूले नै युवालाई परिलक्षित गरेर गरेका कार्यक्रमहरू कुनै पनि नदेख्दाखेरि त्यो उदेक लाग्दो अवस्थामा जनताको हितका लागि हुने कार्यक्रमहरू साँच्चैकै अगाडि बढ्न सकिरहेका छैनन्। त्यसैले गर्दाखेरि किसानका समस्याहरू पार्टी र राजनीति भन्दा पनि माथि उठेर सबैको हितको लागि अगाडि बढाउनु पर्छ भन्ने जुन परिप्रेक्ष्यबाट किसान सञ्जालको निर्माण भएको छ, त्यसलाई अझ सशक्त र सङ्घर्षित चाहिँ बनाउनको लागि युवाहरू पनि त्यसमा जुटेर अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ किसान सञ्जाल राष्ट्रिय युवा सङ्घको चाहिँ गठन गरिएको अवस्था हो। र त्यसैले चाहिँ गर्दाखेरि हामीहरूले यो सञ्जाललाई आफ्नो राजनीतिक सिद्धान्त, विचार र दृष्टिकोणभन्दा पनि किसानहरूको हक हितको लागि अगाडि बढाउनु पर्नेछ भन्ने कुरालाई आत्मसात गर्दै यो चाहिँ नि युवा समितिले त्यही अनुसार कार्यक्रमहरू अगाडि बढाउनेछ भन्ने आशाका साथ हाम्रो किसान सङ्गठनको तर्फबाट, अफाको तर्फबाट पनि यो चाहिँ नि युवा सङ्घलाई अगाडि बढ्नको लागि सक्दो चाहिँ नि कुराहरू चाहिँ सहयोग गर्नेछ भन्ने प्रतिबद्धतासहित मेरो सानो छोटो मन्तव्य यहीँ राख्दछु। धन्यवाद।
धन्यवाद रामप्रसाद सर। पक्कै पनि तपाईँले भन्नुभयो जस्तै यो नवनिर्मित राष्ट्रिय समिति जुन युवाहरूको युवा किसानहरूको समिति छ, यसले निस्वार्थ साझा ढङ्गले काम गर्न सक्नेछ भन्ने विश्वास हामी सबैमा पलाएको छ। त्यति मात्रै होइन, यसले एउटा साझा ग्राउन्ड पनि तयार गरिदिएको छ भन्ने पनि बुझ्न सकिन्छ र यसलाई पक्कै पनि स्थानीय तहदेखि राष्ट्रिय तहसम्म यो नवनिर्मित राष्ट्रिय समितिले काम गर्नेछ, आफ्नो भूमिका निभाउनेछ र सम्बन्धित निकायहरूलाई प्रेसर क्रिएट गर्न तयार रहनेछ भन्ने उहाँको भनाइलाई सम्मान गर्दै अब यस हाम्रो 5 र 6 को 2 दिनको बसाइले निर्माण गरेको राष्ट्रिय युवा किसानको समितिको घोषणापत्रलाई आधिकारिक रूपमा वाचन गरेर सुनाइदिन हुनका लागि आदरणीय सर बुद्धहाङ नेमाङज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु।
अब अर्को पेशी तोक्नुपर्छ अरे, अर्को फेरि उसलाई उ दिनुपर्छ अरे, त्यो महिलालाई आउनलाई अर्को नोटिस जारी गर्नुपर्छ भन्यो अरे वकिलले। त्यो महिला नआई हुँदैन अरे।
धन्यवाद कार्यक्रम सञ्चालक, आजका कार्यक्रमका अध्यक्ष, डायसमा आसीन अन्य अतिथि वर्गहरू, नवगठित सहयोद्धा साथीहरू र हलमा उपस्थित सम्पूर्ण साथीहरूलाई नमस्कार टक्र्याउन चाहन्छु। यो कीर्तिपुरमा हाम्रो 2 दिनको सम्मेलनबाट यो हाम्रो युवा किसान घोषणापत्र पारित भएको छ। उक्त पारित भएको घोषणामा पत्र म ससरी वाचन गर्न गइरहेको छु। सुरु गरेँ। ऐतिहासिक प्रथम युवा किसान मञ्च, युवा किसान क्याम्प तथा एग्री ओलम्पिक युवा किसान काठमाडौँ घोषणा पत्र 2082 साउन 7, 2025 जुलाई 23, काठमाडौँ, नेपाल। कृषि प्रधान देश नेपालको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्र युवाहरूको कृषि उत्पादनदेखि राज्यको नीति निर्माण तहसम्म प्रत्यक्ष सहभागिता अत्यावश्यक छ भन्ने युवाहरूलाई कृषि क्षेत्रमा नयाँ प्रविधि सहित स्थापित गर्नुपर्ने आवश्यकता पनि छ। यही परिप्रेक्ष्यमा राष्ट्रिय किसान मञ्च नेपाल राष्ट्रिय कार्यान्वयन समितिद्वारा काठमाडौँको कीर्तिपुरमा 2082 साउन 5 र 6 गते 2025 जुलाई 21, 12 to 12 13 सम्म सम्पन्न प्रथम राष्ट्रिय युवा किसान मञ्च, युवा किसान क्याम्प तथा एग्री ओलम्पिक्स देशको सातैवटा प्रदेशका युवा किसानहरूको सक्रिय तथा उत्साहजनक सहभागितामा ऐतिहासिक र भव्य रूपले सम्पन्न भयो। नेपालको संयुक्त राष्ट्र सङ्घीय निकायहरूको समूह उपस्थितमा सङ्घीय संसदको राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष नारायण प्रसाद दाहालको समुद्घाटन भई काठमाडौँमा 3 दिनसम्म सञ्चालित प्रथम राष्ट्रिय युवा किसान मञ्च, युवा किसान क्याम्प तथा एग्री ओलम्पिकमा नेपालको कृषिका सम्भावना र चुनौतीहरू, कृषिमा युवाहरूको सहभागिता र उनीहरूको सामना गरिरहेका समस्याहरू, विभिन्न सरकारी निकायहरू, तिनका संरचनाहरू तथा कार्यक्रम, तिनले किसानहरूको विशेष गरी युवा किसानहरूलाई दिने सेवा सुविधा लगायतका विभिन्न पक्षमा बहुआयामिक ढङ्गले विस्तृत रूपमा छलफल र अन्तर्क्रिया गरियो। कार्यक्रमको पूर्व सन्ध्यामा देशका सातवटै प्रदेशमा कृषि युवा सम्भावना र चुनौतीको विषयगत प्रदेश स्तरीय युवा किसान अन्तर्क्रिया अनलाइन आयोजना गरेको थियो भने विभिन्न रोचक खेलहरू, प्रतियोगितात्मक तस्बिर प्रदर्शनी, कृषि उत्पादक तथा ज्ञान सामग्रीहरूको प्रदर्शन गरिएको थियो। मञ्चबाट श्री निर्दोष तिमल्सिनाले संयोजक श्री लक्ष्मण गुरुङ सहसंयोजक र थप 19 जना सदस्यहरू रहने गरी राष्ट्रिय किसान सञ्जाल युवा किसान समिति गठन भयो। यस प्रथम राष्ट्रिय युवा किसान मञ्च युवा किसान क्याम्प तथा एग्री ओलम्पिकमा सहभागी हामी युवा किसानहरूले नेपाली किसानहरूको हक हितमा अधिकार र खाद्य सम्प्रभुता, क्रान्तिकारी वैज्ञानिक भूमि सुधार, जलवायु न्याय र कृषि क्रान्तिको पक्षमा दृढ रहँदै निम्न प्रतिबद्धताहरू व्यक्त गर्दछौँ। हाम्रा प्रतिबद्धताहरू: 1. हामी कृषि पेसालाई व्यावसायिकरण, वैज्ञानिकरण र आधुनिकीकरण र सहकारीकरण र औद्योगिकरण मार्फत कृषि क्षेत्रको समग्र विकास, किसानहरूका हक हित र अधिकार सुनिश्चित गर्दै खाद्य सम्प्रभुता, क्रान्तिकारी वैज्ञानिक भूमि सुधार, जलवायु न्याय, लैङ्गिक समानता, समावेशीकरण र सामाजिक न्यायको कृषि क्रान्तिको पक्षमा दृढ रूपमा प्रतिबद्ध छौँ। हामी किसानहरूको शोषण गर्ने नव उदारवादी नीतिहरू किसानमा र बहुराष्ट्रिय निगमहरू र कृषि क्षेत्रमा रहेको वैदेशिक हस्तक्षेपको विरोध गर्दै कृषि पेसालाई आकर्षक, मर्यादित र प्रतिफलमुखी पेसाको रूपमा विकास गर्न, किसानहरूको जीवनमा सुदृढ र खुसियाली ल्याउँदै कृषि पेसामा नौजवान युवाहरूको आकर्षण बढाउन, कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धिसहित आत्मनिर्भर कृषि विकासद्वारा राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको विकास गर्दै समाजवादको आधार तयार गर्ने प्रतिबद्धता गर्दछौँ। हामी कृषि युवाहरूलाई आकर्षित, संरक्षित, सङ्गठित, प्रशिक्षित र सबलीकरण गर्दै उनीहरूको जीवनमा खुसियाली र समृद्धि ल्याउन आवश्यक नीति तथा कार्यक्रमहरू जारी गरी कार्यान्वयन गर्न देशका तिनै तहका सरकारहरूसँग र अन्य सरकारहरू बाला निकायहरूसँग राष्ट्रिय किसान मञ्च राष्ट्रिय कार्यान्वयन समिति मार्फत आवश्यक समन्वय, सहजीकरण र सहकार्य गर्नेछौँ। हामी आफू आबद्ध किसान सङ्घ संस्थाहरूमा युवा किसानहरू सङ्गठित, प्रशिक्षित र परिचालित गर्नेछौँ। यसका लागि महासङ्घको संरचनामा भएका किसान सङ्घ संस्थाहरूले युवा किसान सङ्गठनहरू गठन गर्ने र सङ्घको संरचनामा भएका किसान सङ्घ संस्थाहरूले युवा किसान विभाग गठन गरी संस्थागत रूपमा युवाहरूलाई सङ्गठित, प्रशिक्षित र प्रोत्साहित गर्नेछौँ। हामी युवा किसानहरूका ज्ञान, सिप र अनुभवलाई दस्तावेजीकरण गर्दै तिनै तहका सरकारहरूबाट युवा किसान लक्षित कार्यक्रमहरू तर्जुमा र सञ्चालन गर्न आवश्यक समन्वय, सहजीकरण र नीतिगत पैरवी गर्नेछौँ र आवश्यक परे संयुक्त सङ्घर्ष गर्नेछौँ। हामी किसानहरूको सूचीकरण तथा वर्गीकरणसहित किसान परिचय पत्र उपलब्ध गराई है सोही आधारमा किसानहरूलाई आवश्यक प्रसार सेवा, तालिम, प्रशिक्षण, अनुदान, बाली तथा पशुपन्छी बिमा, कृषि ऋण, सहकारी सरलीकरण, छुट लगायत सेवा सुविधा प्रदान गर्न नेपाल सरकारसँग माग गर्दै त्यसका लागि पैरवी र आवश्यक परे सङ्घर्ष गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ। 7. हामी जलवायु परिवर्तनका सिर्जना समस्याहरू र पर्यावरणीय सङ्कटसँग जुझ्दै कृषि उत्पादन र उत्पादकत्व वृद्धिका लागि आवश्यक पर्ने नयाँ सिप, ज्ञान र प्रविधिहरूको विकासका लागि प्रतिबद्ध रहँदै राज्य र अन्य किसानहरूसँग आवश्यक सहकार्य समन्वय गर्नेछौँ। जलवायु न्याय र जलवायु वित्तका किसानहरू, विशेष गरी युवा किसानहरूको पहुँचका लागि निरन्तर पैरवी र सङ्घर्ष गरिरहनेछौँ। 8. हामी कृषिमा भइरहेको कृषि रसायनहरूको नियन्त्रित प्रयोगले मानव स्वास्थ्य र पर्यावरणमा परेको प्रतिकूल प्रभावबारे जनचेतना ल्याउने, जैविक विविधतामा आधारित पर्यावरणीय कृषिको पक्षमा आवश्यक बहस, पैरवी र क्षमता अभिवृद्धि गर्दै देशलाई रासायनिक मल र विषादीमुक्त क्षेत्र घोषणा गर्ने दिशान्मुख रही कार्य गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ। 9, किसान सङ्घ सङ्गठन, राजनीतिक दलहरू र राज्यका नीति निर्माण गर्ने तहमा किसानहरू र त्यसमा पनि युवा किसानहरू सहभागिताका लागि आवश्यक पहल र पैरवी गर्नेछौँ। 10, हामी जैविक विविधता, पर्यावरणीय कृषि, स्थानीय तह रैथाने ज्ञान सिपको उच्च प्रयोग गर्दै आत्मनिर्भर कृषि र स्वाधीन राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्न प्रतिबद्ध छौँ। 11, हामी भूमिहीनता, गरिबी, अशिक्षा, भोकमारी, रूढिवादी अन्धविश्वास, जातीय भेद, लैङ्गिक भेद र वर्गीय उत्पीडनको अन्त्यका लागि प्रतिबद्ध रहनेछौँ। सामाजिक न्याय, समानता र स्वतन्त्रताको समाजवादी संयुक्त नेपालको निर्माणको दिशामा निरन्तर लागिरहन प्रतिबद्ध छौँ। 12, हामी युवा किसानहरू देशभरका उत्पादक किसानहरूको एकता र अग्रगमनको पक्षमा दृढ प्रतिबद्धता व्यक्त गर्दै संसारभरका किसानहरूको वर्गीय मुक्ति सङ्घर्ष र एकीकृतता प्रकट गर्दछौँ। कृषि क्रान्ति जिन्दाबाद, किसान एकता जिन्दाबाद, युवा किसान जिन्दाबाद। धन्यवाद। हस्, भाषण यहीँ सकेको घोषणा गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद बुद्ध नेमाङज्यू। हामीलाई समयको पनि अलिकति पाबन्दी, अलिकति हामीलाई छिटो गर्नुपर्ने जस्तो भाव मैले बुझिरहेको छु। यही कुरालाई मध्यनजर गर्दै आजको यस युवा किसान राष्ट्रिय युवा समिति घोषणा कार्यक्रमका प्रमुख अतिथि आदरणीय सर राजनीतिका मूर्धन्य व्यक्तित्व, क्रान्तिका योद्धा, आजका प्रमुख अतिथि चित्रबहादुर श्रेष्ठज्यूलाई आज कार्यक्रमको बारेमा प्रकाश पारिदिन हुन हार्दिक अनुरोध गर्दछु। र यो भन्दै आजको यस कार्यक्रमको विषयमा बोलिदिनलाई हार्दिक अनुरोध गर्दछु।
युवा किसान काठमाडौँ घोषणापत्र कार्यक्रमका यो अध्यक्षता गरिरहनुहुने राष्ट्रिय किसान सञ्जाल युवा किसान समितिका नवनिर्वाचित अध्यक्षज्यू, संयोजकज्यू, सहसंयोजक लगायत यहाँ सबै सहभागी मित्रहरू र मञ्चमा आसीन मेरा नेपाली किसान आन्दोलनका सबै अग्रणी नेता साथीहरू र उपस्थित प्यारा दिदीबहिनी दाजुभाइहरू, सबैलाई म यो कार्यक्रमको माध्यमबाट यहाँहरूलाई पुनः एकपटक हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। यहाँहरूलाई जानकारी भइसक्यो कि हामीले राष्ट्रिय किसान सञ्जाल राष्ट्रिय कार्यान्वयन समितिद्वारा आयोजित नेपालमा परिवर्तनका संवाहक युवाहरूलाई देशभरिबाट हामीले कार्यक्रममा आयोजना गरिएको थियो। त्यसलाई हामीले प्रथम राष्ट्रिय युवा किसान मञ्च, युवा किसान क्याम्प तथा एग्री ओलम्पिक्सद्वारा ओलम्पिक्स भनेर त्यसलाई हामीले कार्यक्रमको नाम हामीले राखियो र त्यो दुई दिने कार्यक्रम यहाँहरूले सुनिसक्नुभयो। काठमाडौँको किर्तिपुरमा बागवानी फर्ममा हामीले सञ्चालन गऱ्यौँ र असाध्यै भव्यताका साथ युवाहरूले असाध्यै इमान्दारिता साथ असाध्यै अनुशासितपूर्वक त्यो कार्यक्रममा सहभागी हुनुभयो र आफ्नो विचार उद्यमित आफ्ना विचारहरू प्रस्तुत गर्नुभयो। साँच्चीकै ती युवाहरूले राख्नुभएका विचारहरू नेपाली समाजको रूपान्तरणको लागि, नेपाली किसानहरूको भाग्य भविष्य निर्माणका निम्ति असाध्यै महत्त्वपूर्ण थिए र आज त्यो दुई दिने घोषणा त्यो कार्यक्रमले जो दुईटा महत्त्वपूर्ण काम गर्यो, एउटा त पहिलो राष्ट्रिय किसान सञ्जाल युवा किसान समिति, यो राष्ट्रिय स्तरको एउटा कमिटी फर्मेसन भनौँ, यो फर्मेसन गठन गर्ने काम गर्यो भने दोस्रो यसले युवा किसान काठमाडौँ घोषणापत्र, युवाहरूले कृषि क्षेत्रमा के के आफ्ना प्रतिबद्धता हुन् ती जाहेर गर्ने उद्देश्यका साथ घोषणापत्र जारी गरियो। यो साँच्चीकै नेपालको इतिहासमा एउटा नयाँ मात्रै होइन, हामीलाई के विश्वास छ भने यसले बाँकी परिवर्तनको कामको नेतृत्व यसले गर्नेछ भन्ने हामीले विश्वास लिनेछौँ। त्यो कृषि क्षेत्र मात्रै होइन, सामाजिक रूपान्तरणको निम्ति यसका यो भेलाका दुईटा उद्देश्य, यो कार्यक्रमका दुईटा उद्देश्य थिए। पहिलो कुरो त किसान आन्दोलनमा उत्तराधिकारीहरूको निर्माण गर्ने युवाहरूद्वारा, किनभने हामीले देख्यौँ आन्दोलनमा उत्तराधिकारीहरूको निर्माण नहुँदा विगतमा भएका ठुला ठुला आन्दोलनहरू पनि ध्वस्त भएर जाँदो रहेछन्। हामीले संसारको इतिहासलाई अध्ययन गऱ्यौँ, चाहे सामाजिक आन्दोलन होस् चाहे कम्युनिस्ट आन्दोलन होस्, आफ्नो उत्तराधिकारी जबसम्म निर्माण गर्न सकिँदैन भने त्यो आन्दोलनको संरक्षण र रक्षा हुन सक्दैन। त्यसकारण यो दुई दिने युवाहरूको, क्रान्तिकारी युवाहरूको, परिवर्तनकामी युवाहरूको, ती संवाहक युवाहरूको चाहिँ भेला अथवा यो कार्यक्रमको मुख्य उद्देश्य भनेको भावी नेतृत्व हामीले पुस्ता हस्तान्तरणका कुरा आज नेपाली राजनीतिमा अत्यन्तै चर्चाको रूपमा अगाडि बढिरहेको छ। हामीले चर्चा त गर्ने पुस्ता हस्तान्तरण, तर नयाँ पुस्तालाई हामीले निर्माण गर्न हामीले चासो नदिने काम आज भइराखेको छ। त्यसकारण यो कार्यक्रमको मुख्य उद्देश्य पहिला किसान आन्दोलनमा नेतृत्व विकास गर्ने, भावी पुस्ता निर्माण गर्ने जो साँच्चीकै ढिला भइसकेको छ भन्ने हामीलाई लागेको थियो र आज त्यो एउटा सम्पन्न भएको छ, त्यसमा हामी सफल भएका छौँ। दोस्रो कुरा, अब युवाहरूको त्यो बलियो पाखुरीले अब यो राष्ट्र निर्माणमा आफ्नो योगदान दिनुपर्छ। यद्यपि युवाहरूले नदिएको होइन, हिजोको सामाजिक आन्दोलनमा, राजनीतिक आन्दोलनमा उनीहरूको योगदान नभएको होइन, तर पनि अब परिस्थिति बदलिएको छ। हामी राजनीतिक क्रान्तिभन्दा आर्थिक क्रान्तिमा जोड दिन पर्ने जरुरी छ। अबको आवश्यकता भनेको आर्थिक क्रान्ति हो। हामीले राजनीतिक परिवर्तन त गऱ्यौँ, तर हामीले आर्थिक क्रान्ति गर्न हामीले सकेनौँ। आज जनताको जनजीवन हिजो जहाँ थियो, आज पनि जनताको जनजीवन जीवन त्यहीँ छ। तसर्थ आज जनता विद्रोह, यदि हामीले अब आर्थिक क्रान्तिलाई सम्पन्न गरेर नेपाली किसानहरूको, आम भोका नाङ्गा जनताहरूको जीवनलाई हामीले रूपान्तरण गर्न सकेनौँ भने साँच्चीकै एउटा ठुलो अनिष्ट विद्रोह हुन सक्ने सम्भावना हाम्रै देशमा पनि चाहिँ एउटा देखा परिरहेको छ। तसर्थ हामीले कमसेकम भोलि हुने त्यो अनिष्ट विद्रोहलाई रोक्नको निम्ति आज हामीले उत्पादनमा युवाहरूलाई सहभागिता, इमान्दारितापूर्वक सहभागिता, राज्यको सेवा सुविधा सहितको सहभागिताको निम्ति राष्ट्रिय किसान सञ्जालले सङ्घर्ष गर्दै अगाडि बढ्ने कोसिस गरिरहेको छ। युवा साथीहरू, हामीलाई यो त कमिटीमा त ल्याइयो, तर हामीलाई के के होला, कसो होला, हामीसँग केही छैन भन्ने लाग्ला होइन। तपाईँहरूलाई के हो भने हामी सम्पन्न गर्न हामीले अभियान सञ्चालन गर्दैछौँ, तपाईँहरूलाई सम्पन्न गर्नको निम्ति होइन। तसर्थ यहाँहरूले देशव्यापी रूपमा यो सामान्य नठान्नु होला। यो आजको यो युवाहरूको यो समिति निर्माण भइरहेको छ, यो सामान्य समिति होइन। यसले अब निरन्तर रूपमा आफ्नो अभियानलाई जारी राख्नेछ। युवाहरूको बिचमा आफ्ना विचारहरू, आफ्ना भावनाहरू, कृषितिरको आकर्षणको जो विषयहरू छन् यिनलाई युवाहरूको बिचमा राख्दै सङ्गठित गर्दै जाने एकातिर छ भने स्वयं नेपाली किसानहरू सँगसँगै रहेर, किनकि आजका युवाहरू तिनै किसान आमा बाउको काखमा जन्मनुभयो, हुर्कनुभयो र आज यो स्थितिमा आफ्नै देशभित्र पराई जस्तो, आफ्नै देशभित्र हामी पराई जस्तो हुनपर्ने स्थिति देशमा स्थिति निर्माण हुँदैछ।
त्यसकारण अब युवाहरूले अब हामीले क्रान्ति, त्यो क्रान्ति अब बन्दुकको क्रान्ति होइन, अब राजनीतिक क्रान्ति सम्पन्न भइसक्यो, अब आर्थिक क्रान्ति। त्यो आर्थिक क्रान्ति भनेको जमिनको क्रान्ति हो, कृषिको क्रान्ति हो। त्यसकारण कृषि क्रान्ति गर्न जरुरी छ, जमिन माथिको क्रान्ति गर्न जरुरी छ। त्यसलाई हराभरा बनाएर हाम्रो देशलाई, जुन देश परनिर्भर छ त्यसले आफ्नो राष्ट्रको निर्माण गर्न सक्दैन, राष्ट्रको रक्षा गर्नै सक्दैन। हामीले देख्यौँ संसारलाई, जो देश आत्मनिर्भर छैन, परनिर्भर छ, त्यसले आफ्नो राष्ट्रको चाहिँ रक्षा गर्न सक्दैन। तसर्थ अब हामी हाम्रो भएको जमिन हो, त्यो जमिनलाई हामीले अब हराभरा गराउनु जरुरी। अहिले पनि हिमालयको देश हाम्रो देश, अद्यपि पछिल्ला दिनहरूमा हाम्रो जमिन पनि उत्पादन ह्रास हुने त्यो प्रकारको यस्तो विषादीहरू यति धेरै प्रयोग भइरहेको छ। तर अद्यपि यति हुँदाहुँदै पनि हाम्रा जो साँच्चीकै हिमालय पर्वत छ, हाम्रा जङ्गलहरू छन्, ती सबै अर्ग्यानिक हुन्, ती सबै अर्ग्यानिक छन्। त्यसकारण अहिले पनि हाम्रो देशको हाम्रो जमिनलाई हामीले संरक्षण गर्न सक्छौँ, त्यसलाई फेरि जोगाएर हामी अगाडि बढ्न सक्छौँ र हाम्रो अस्तित्व कायम गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ। तसर्थ यो भावी पुस्ता निर्माण आन्दोलनको, किसान आन्दोलनको भावी पुस्ता निर्माणको अभियानको जिम्मेवारी आज यो युवा समितिलाई हामीले सुम्पिँदैछौँ। तपाईँहरूसँग सँगसँगै रहेर तपाईँहरूको दुःख सुखमा साथ दिने उद्देश्यका साथ राष्ट्रिय किसान सञ्जाल अगाडि बढिरहेको यो महत्त्वपूर्ण क्षणमा जसरी यो कार्यक्रम भइरहेको छ, जसरी यो फर्मेसनको घोषणा भइरहेको छ, म तपाईँहरूलाई तपाईँहरूको कार्यकाल अत्यन्तै सुन्दर ढङ्गले सफल हुने मैले विश्वास लिन्छु र यहाँहरूलाई सधैँ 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 जस्तो सुकै दुःख कष्टमा पनि साथ दिने प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूको सफलताको पुनः शुभकामना व्यक्त गर्दै र मिडियाका साथीहरू हुनुहुन्छ, यहाँहरूले पनि जो यो विषयहरू चाहिँ यहाँ प्रस्तुत गरिएको छ यसलाई जनताको बिचमा सम्प्रेषण गरिदिनु हुन पनि विनम्रतापूर्वक आग्रह गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद चित्रबहादुर सर। तपाईँले भन्नुभयो जस्तै यो युवा किसान राष्ट्रिय समिति घोषणा मात्रै होइन, अबको आगामी कृषि आन्दोलनको एउटा फाउन्डेसन तयार पनि हो भने उत्तराधिकारी निर्माण गर्ने आधार पनि हो। यो कुरालाई हामी सबैले सम्मान गर्नैपर्छ र यो कुरालाई हामी सबैले उहाँलाई धन्यवाद दिनैपर्छ। र हामी करिब करिब अब कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आजको कार्यक्रमको अध्यक्षता गरिरहेको तथा हाम्रो यस युवा किसान राष्ट्रिय समितिका संयोजक निर्दोष तिमिल्सिनाज्यूलाई आफ्नो भनाइ राख्दै आजको यस कार्यक्रमलाई बिचमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यो भनिसँगै म कार्यक्रम सञ्चालक पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ। आज यो राष्ट्रिय युवा किसान मञ्चका संयोजक तथा आजको यस कार्यक्रमका सञ्चालक लक्ष्मण गुरुङज्यूलाई। त्यसै गरी आजको यो गरिमामय कार्यक्रमका प्रमुख अतिथिज्यू अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रका अध्यक्ष तथा राष्ट्रिय किसान आयोगका संस्थापक अध्यक्षज्यू, संविधान सभाका मान्य सदस्यज्यू तथा 62% किसान श्रमजीवी किसानहरूको आशाको केन्द्र एक शिखर पुरुष चित्रबहादुर श्रेष्ठज्यू, त्यसैगरी राष्ट्रिय किसान सञ्जाल राष्ट्रिय कार्यान्वयन समितिका संयोजक आदरणीय नेता महेन्द्र खड्काज्यू, त्यसैगरी अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रका उपमहासचिव बुद्धबहादुर बस्नेतज्यू, त्यसैगरी अन्फाका आदरणीय नेतृ शर्मिला पौडेलज्यू तथा किसान महासङ्घका सचिव, त्यसैगरी अन्फाका सचिवज्यू भरत पयेल, रामप्रसाद भूषाल अक्पाका आदरणीय नेताज्यू, त्यसरी नेपाल कृषि केन्द्रीय सहकारी सङ्घका नेता सुन्दर नेपालज्यू लगायत ड्यासमा सम्पूर्ण आसीन सम्पूर्ण अतिथिज्यूहरू र भर्खर नवनिर्वाचित हुनुहुने पदाधिकारी तथा निर्वाचित सदस्यज्यूहरू र उपस्थित आदरणीय पत्रकार मित्रज्यूहरू, बुद्धिजीवीहरू र उपस्थित सम्पूर्ण आदरणीय मित्रहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। आज यो जुन ऐतिहासिक जो कार्यक्रम भयो, हामीले 3 दिनसम्म जो चलेको राष्ट्रिय किसान सञ्जालद्वारा आयोजित जो युवा किसानको हक अधिकार सुनिश्चित गर्नको लागि र वर्षौँदै हजारौँको सङ्ख्यामा वैदेशिक रोजगारको निमित्त पलायन हुने युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर दिलाउनको निमित्त स्वदेशमै आत्मनिर्भर गराएर आफ्नै देशमा चाहिँ आत्मनिर्भरताको अवसरहरू प्राप्त हुन्छ भन्ने जुन आशा दिलाउनको निमित्त पनि यो राष्ट्रिय किसान सञ्जालद्वारा यो गठित यो ऐतिहासिक राष्ट्रिय युवा किसान सञ्जाल अथवा मञ्चको जो निर्माण भएको छ, यसले महत्त्वपूर्ण काम गर्नेछ इतिहासमा र यो देशको राज्यको अर्थतन्त्रलाई विकास गर्नको निमित्त पनि यो युवाहरूको महत्त्वपूर्ण भूमिका छ। जबसम्म युवाहरू जुर्मुराउँदैन, जबसम्म युवाहरू तात्दैन, तबसम्म यो देशमा क्रान्तिको सुरुवात हुँदैन र विकास हुन सक्दैन। त्यसकारणले आजको युगमा युवा किसान केवल हलो जोत्ने काम मात्र गर्ने मात्र होइन, नेतृत्व गर्ने, नीति निर्माण गर्ने, विधि र पद्धति विधिहरूमा समेत भित्र्याउने र नवीन कृषि मोडल बनाउने अग्रपंक्तिको रूपमा युवा किसानहरू हुनुपर्छ भन्ने यो राष्ट्रिय किसान युवा किसान मञ्चले चाहिँ गर्दछ। नेपालको समृद्धिको मूल ढोका नै कृषि हो र त्यो ढोका खोल्ने चाबी आजको युगको किसानहरूको हातमा छ, त्यो पनि युवा किसानहरूमा छ भन्ने यो सन्देश चाहिँ अहिले राष्ट्रिय युवा किसान मञ्चले चाहिँ दिँदछ। हामीले 10 वर्ष जनयुद्धमा पुरानो संरचनाको ध्वस्त गर्दै नयाँ संरचनाको निर्माण गर्ने भन्ने जुन उद्देश्यका साथ हामी जनयुद्धमा हिँडेका थियौँ, यसले 17,000 युवाहरूको होनहार युवाहरूको बलिदान भएको छ, हजारौँको सङ्ख्यामा बेपत्ता भएको छ, हजारौँको सङ्ख्यामा अङ्गभङ्ग टुटफुट भएको छ। आज त्यो क्रान्तिको उपलब्धिलाई हामीले सस्ता गर्न त सकेका छौँ, केही त गरेका छौँ, तर जति हुनपर्ने हो त्यो हुन सकेको छैन। अबको युवाहरूले फेरि पनि अहिले प्रमुख अतिथिज्यूले भन्नुभए जस्तै अबको आर्थिक क्रान्ति हो, किनभने राजनीतिक र सामाजिक क्रान्ति भएको छ, अब आर्थिक क्रान्तिको हामीले सुरुवात गर्नु छ। त्यसैले आज देशभरि रहेका छरिरहेका युवाहरूलाई गोलबन्द गर्दै वैदेशिक रोजगारमा जाने युवाहरूलाई प्रोत्साहन गर्दै आज विदेशबाट आएका जुन आयाती वस्तुहरू जुन छ, जो विषादी वस्तुहरूका आयातलाई चाहिँ हामीले निरुत्साहित गर्दै नेपालमै उत्पादन भएको नेपाली कृषि किसानहरूले उत्पादन गरेको वस्तुलाई प्रोत्साहन गर्दै यसलाई देशकै अर्थतन्त्रको रूपमा विकास गर्नका निमित्त पनि यो युवा किसान तथा युवा किसानको नेतृत्व र राष्ट्रिय युवा किसान सञ्जाल मञ्चले गरेको यो जुन खालको अभियान छ यसलाई साकार गर्नका निमित्त पनि आज यो राष्ट्रिय युवा किसान मञ्च गठन भएको छ। र यहाँहरू सबैलाई यो किसान मञ्चमा तमाम युवा साथीहरूलाई गोलबन्द गर्दै हामीले सङ्गठित गर्दै हामीले अगाडि बढ्नुको निमित्त किसान र हक रहित अधिकारको प्राप्त गर्नका निम्ति पनि हामीले जुझारु रूपले अगाडि बढ्न पर्ने चाहिँ यो भनाइराख्दै आजको यस कार्यक्रम यहीँनिर अन्त्य भएको घोषणा गर्दछु। हस्, धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाई कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ?
चौतारी।
हामीसँग गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
घरबार बसाउला हो बहिनी ओखलढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्ला नि हौ दाजु ओखलढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।